महिलाहरूलाई आत्मविश्वास, आत्मनिर्भर बनाउन लैङ्गिक समानताको वातावरण सिर्जना गर्नुपर्दछ अनि परिवार, समाज र राष्ट्रको समग्र विकास सम्भव हुन्छ। सम्पूर्णमा नमस्कार, बोल्दैछु म लीला पौडेल। मेरो युट्युब च्यानलमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत गर्दछु। सधैँ जस्तै नयाँ नयाँ भिडियोहरू लिएर आउने क्रममा आज पनि उपस्थित भइसकेकी छु। आशा छ अन्त्यसम्म सुनेर धेरैभन्दा धेरै लाभ लिन सक्नुहुनेछ। साथै यहाँहरूलाई मन परेमा लाइक, सेयर र सब्सक्राइब पनि, कमेन्ट पनि गर्न सक्नुहुन्छ। यदि तपाईँ आज मात्रै मेरो युट्युब च्यानल भिजिट गर्दै हुनुहुन्छ भने सब्सक्राइब गर्न नबिर्सनुहोला। अब लागौँ आजको विषयवस्तुतर्फ। आज यहाँहरूलाई थाहै छ, मार्च 8 अन्तर्राष्ट्रिय महिला श्रमिक महिला दिवस, 115औँ अन्तर्राष्ट्रिय श्रमिक महिला दिवस हामी मनाउन गइरहेका छौँ। आजको मूल नारा रहेको छ सबै महिला तथा बालबालिकाको लागि अधिकार, समानता र सशक्तिकरण भन्ने मूल नाराका साथ आज देशभरि अन्तर्राष्ट्रिय रूपमा नै 115औँ अन्तर्राष्ट्रिय महिला दिवस मनाइँदैछ। सम्पूर्ण महिला दिदीबहिनीहरूलाई शुभकामना व्यक्त गर्दछु। महिला शक्ति, माया, करुणा अनि सहनशीलताको अनुपम प्रतीक हुन्। महिला भनेको महिलाहरू नै असीम प्रेम, त्याग अनि समर्पणले यो समाज उज्यालो बनेको हुन्छ। महिलाहरूका कारणले नै यो समाजलाई उज्यालो बनाउने काम भएको हुन्छ। एउटा महिला घरमा नहुन् त त्यो घर कस्तो अन्धकार हुन्छ। तसर्थ पनि सम्पूर्ण महिला आमा दिदी बहिनीहरूको जीवन सधैँ खुसी, सुखी, सफलता र सम्मानले भरिपूर्ण होस्। आफ्नो लक्ष्य प्राप्ति भइरहोस्, सफलता र सम्मान मिलिरहोस्। 115औँ अन्तर्राष्ट्रिय श्रमिक महिला दिवसको पुनः सम्पूर्णमा शुभकामना व्यक्त गर्दछु। र यसै अवसरमा महिला दिवसको बारेमा मलाई केही भन्न मन लाग्यो। मैले केही जानकारीहरू लिएर आएकी छु। धेरैजनालाई लाग्न सक्छ यो कहिलेदेखि मनाउन थालियो, यसको मुख्य उद्देश्य के हो, के का लागि मनाइन्छ भन्ने पनि लाग्न सक्दछ। तसर्थ महिला दिवस इन्टरनेसनल वुमेन डेजको बारेमा मैले केही महत्त्वपूर्ण जानकारीहरू लिएर आएकी छु। अन्तसम्म सुनेर फाइदा लिन सक्नुहुनेछ। महिला दिवस इन्टरनेसनल वुमेन्स डे हरेक वर्ष मार्च 8मा विश्वभर मनाइन्छ। यो दिन महिलाहरूको सामाजिक, आर्थिक, सांस्कृतिक र राजनीतिक उपलब्धिहरूको सम्मान गर्न तथा लैङ्गिक समानताको पक्षमा जागरुकता फैलाउन समर्पित दिन हो। महिला दिवसको इतिहासलाई हेर्ने हो भने महिला अधिकार र श्रमिक आन्दोलनसँग जोडिएको यस दिवसको सुरुवात 1908मा न्युयोर्कमा करिब 15,000 महिलाहरूले कम काम समय, राम्रो तलब र मतदान अधिकारका लागि प्रदर्शन गरेपछि भएको मानिन्छ। 1910मा कोपनहेगनमा आयोजित समाजवादी अन्तर्राष्ट्रिय सम्मेलनमा जर्मन समाजवादी क्लारा जेटकिनले अन्तर्राष्ट्रिय महिला दिवस मनाउने प्रस्ताव राखेकी थिइन्। 1911मा अस्ट्रिया, डेनमार्क, जर्मनी र स्विजरल्यान्डमा पहिलो पटक औपचारिक रूपमा यो दिवस मनाइयो। संयुक्त राष्ट्रसङ्घले सन् 1975देखि अन्तर्राष्ट्रिय महिला दिवसलाई आधिकारिक रूपमा मान्यता दिएको हो। अब यसको उद्देश्य चाहिँ के हो त? महिला दिवसको उद्देश्य जुन अन्तर्राष्ट्रिय महिला श्रमिक दिवस मनाइन्छ, यसको मुख्य उद्देश्य भन्नुपर्दा महिला सशक्तिकरणका लागि महिलाहरूलाई हरेक क्षेत्रमा समान अवसर सुनिश्चित गर्ने अभियानलाई प्रवर्धन गर्नुका साथै लैङ्गिक समानताका निमित्त महिलामाथि हुने भेदभाव हटाउन तथा पुरुष र महिलाबीच समान अवसर सिर्जना गर्ने र महिलाहरूलाई उत्प्रेरणाका निमित्त प्रेरणादायी सफल महिलाहरूका उपलब्धिहरू साझा गरी अरूलाई प्रेरित गर्ने, महिला हक, अधिकार र सुरक्षाका लागि महिलामाथि हुने हिंसा, असमानता तथा विभेदको अन्त्यका लागि आवाज उठाउने यसको मुख्य उद्देश्य रहेको छ। महिला दिवस अर्थात् आजको दिनलाई सफल बनाउन समाजमा योगदान गर्ने महिलालाई सम्मान तथा प्रेरणा दिनुका साथै विद्यार्थी, कर्मचारी तथा समुदायमा महिला सशक्तिकरणबारे जानकारी दिनु आवश्यक हुन्छ आजको दिनलाई सफल बनाउनको लागि। त्यसका साथसाथै सामाजिक सञ्जालमा अभियान चलाउने, महिला दिवसको सन्देश फैलाउने, महिलाहरूलाई पुरुष सरह सम्पन्न बनाउन पुरुषहरूको भूमिकाबारे छलफल गर्ने, साथै पुरुषहरू महिला सशक्तिकरणका समर्थक बन्नका लागि कार्यस्थल, परिवार र समाजमा समानता ल्याउन पुरुषको भूमिका, पुरुषहरूले महिलासँग सहकार्य गरी लैङ्गिक समानता कायम गर्न सक्ने उपायहरूबारे छलफल गरी अगाडि बढ्यौँ भने पक्कै समानता सम्भव छ। यसरी महिला दिवसलाई प्रभावकारी बनाउनका लागि गहन छलफल, ज्ञान हस्तान्तरण, सम्मान र कार्यान्वयनको संयोजन आवश्यक पर्दछ। औपचारिक कार्यक्रमहरू मात्र नभई दीर्घकालीन असर पार्ने गतिविधिहरू अपनाउनु पर्दछ। जस्तो आज वुमेन डे अर्थात् अन्तर्राष्ट्रिय महिला दिवस लाई औपचारिक रूपमा धुमधामसँग मनाउने भेला हुने, तर जब हामी घरमा दैलाभित्र पुग्छौँ र पुरानै अवस्थामा महिला एउटा बुहारी भएको कारणले, एउटा छोरी भएको कारणले, एउटा सासू भएकै कारणले पीडित हुनु नपरोस्, एउटा महिलाबाट महिला पीडित हुनु नपरोस् अथवा पुरुषबाट महिला, राज्यबाट महिला यसरी पीडित हुने अवस्था नआओस्। यसको लागि हामीले निरन्तर सुधारको अभियान बनाउनु पर्दछ, अपनाउनु पर्दछ। महिला दिवस महिलाहरूको योजना को निमित्त योगदानको सम्मान गर्ने मात्र होइन, लैङ्गिक समानताको लागि निरन्तर सङ्घर्ष गरेर प्रेरणा दिने अवसर पनि प्रदान गर्नुपर्छ। हरेक क्षेत्रमा महिला सशक्तिकरणको आवश्यकता छ ताकि समाजले समतामूलक विकासको मार्ग अपनाओस्। यसो गर्न सकेमा पक्कै पनि महिलाहरू अगाडि बढ्नुहुनेछ। महिला भएकै कारण एउटा चुलो चौकोमा मात्र सीमित हुने छैन। एउटा महिला भन्नाले सन्तान उत्पादन गर्ने, बच्चाको रेखदेख गर्ने, लालन पालन गर्ने र घरको चुलो चौको सम्हाल्ने मात्र नभएर एउटा महिला अवसर पाएमा देश नै हाँक्न सक्छिन्, संसारलाई अगाडि बढाउन सक्छिन् भन्ने उदाहरण कयौँ महिलाहरूले दिइसक्नु भएको छ। तसर्थ सम्पूर्ण महिला दिदीबहिनी आमाहरूलाई पुनः 115औँ अन्तर्राष्ट्रिय श्रमिक महिला दिवसको शुभकामना व्यक्त गर्दछु। यतिन्जेल सुनिदिनु भएकोमा धेरै धेरै धन्यवाद। आगामी दिनमा पनि यस्तै यस्तै नयाँ नयाँ भिडियोहरू लिएर उपस्थित हुने नै छु। तबसम्मका लागि बिदा दिनुहोस्। हस्त, धेरै धेरै धन्यवाद।